यस्तो निकै दुःखद घटना घट्यो आज। यसलाई चाहिँ कुमरोज मध्यवर्ती सामुदायिक वनमा वर्षेनी खालका घटनाहरू हुने गर्छन् होइन। आज फेरि एकजनाले अकालमा ज्यान गुमाउनु पर्यो। यो मानव र वन्यजन्तु बिचको यो द्वन्द्व निरन्तर बढिरहेको छ। यसलाई न्यूनीकरण गर्न के उपाय हुन सक्छ?
त्यही त
पहिला सुरुमा यो घटना चाहिँ के हो त्यो भनिदिनु पहिला।
पहिलो त घटना घट्नु नै एकदम दुःखद छ। अब हामीलाई एकदम दुःख लागेको छ। अब यो घाँस काट्नलाई किसान जङ्गलको छेउमा बसोबास गरिरहेछन्। घाँस काट्न हामीले रोक्नुको लागि अथवा घाँसको व्यवस्थापन गर्न सकेका पनि छैन सामुदायिक वनले। हामी भर्खर आएछौँ। अब हामीले चाहिँ यसलाई कसरी न्यूनीकरण, अब बस्तीमा गएर खाने त अब धेरै कम भएको छ, त्यस्तो खालको अवस्था छैन। तर अब यो हाम्रो किसानहरूलाई अनिवार्य जङ्गल आउनुपर्ने बाध्यताले गर्दा प्रत्येक वर्ष एउटा एउटा घटना भएकै छ। अब कतिले तरकारी टिप्न आउँदा ती चाहिँ अलिकति इलिगलै हुन्। यिनी चाहिँ उहाँ स्वयं घाँस काट्न भनेर नै टिकट काटेर बकाइदा 5-6 जना साथीहरूसहित यो घाँस काट्न आउनु भएको। र अब घाँस काटेर आउने क्रममा 6 जना मध्ये 5 जना सँगसँगै उहाँहरू निक्लिनु भयो। उहाँलाई पनि बोलाउँदै गर्नुभएको, म आउँछु आउँछु एकछिन भन्दा भन्दै यता बाघले हानिसकेछ, उहाँहरूले भएर चिच्याउनु भयो। दुःखद घटेको छ। अब यसलाई न्यूनीकरणको लागि हामीले आउने वर्षमा कसरी हुन्छ, अब यो जङ्गल व्यवस्थापन त अब जङ्गल त अब बाघकै वासस्थान हो, यसलाई त पर्यटनबाट हामीले आम्दानी गर्नैपर्छ। र त्यो आम्दानीको स्रोतलाई त्यो किसान भाटा, त्यो घाँस काट्ने मान्छे भाटामा चाहिँ पुर्याएर त्यो घाँस काट्न रोक्ने वातावरण चाहिँ अब तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। यिनै हुन्।
घटना खास कति बजे भएको तपाईँले प्राप्त गरेको सूचना?
र मैले सूचना प्राप्त गरेको 10:30 बजे मैले थाहा पाएको, तर घटना भएको चाहिँ 8 बजीभन्दा पहिले भन्ने सुन्नमा आएछ। अब उहाँहरू 7 बजी यहाँ छिरिसक्नु भएको र 8को हाराहारीमा घटना भएको हो कि भन्ने चाहिँ उहाँहरूको भनाइबाट थाहा हुन्छ, सँगै आएको साथीहरूबाट। मैले थाहा पाएको चाहिँ 10:30 बजी मलाई खबर आयो। अब उहाँहरू 1-1.5 घन्टा त आउनुहुन्छ होला भन्ने हिसाबमा नै छोड्न आउनु भइन्छ। पछि गाउँका मान्छे सबै आएर खोज्दाखेरि अनि त्यसपछि यहाँ घडी, चप्पल, रगतका टाटोहरू भेटिएपछि अनि बल्ल हामी भटेर आयौँ। अनि आएर हेर्दा हेर्दै लास भेटियो। अब यो दुःखद घटना भएको छ। मर्ने चाहिँ पदमबहादुर राणा मगर भन्ने 60 वर्षको मान्छे हुनुहुन्छ, 70 वर्ष, 12 सालको 70 वर्ष।
कुन गाउँको हो चाहिँ?
उहाँ यही 12 खैरनगरी 13 नम्बर वार्ड सिमरिनीको हुनुहुन्छ, यहीँ बसोबास गर्नु।
अनि सामुदायिक वनले घाँस चाहिँ निश्चित शुल्क लिएर घाँस काट्न आउन दिन्छ?
विशेष शुल्क लिएर महिनावारी टिकट पनि छ, डेली टिकट पनि छ। र त्यो घाँस काट्ने क्षेत्र चाहिँ यो अलि होइन कि, घाँस काट्ने क्षेत्र त हामीले अलि उतै बनाएको छौँ, अलि उता गाउँकै नजिक गर्नुहोस् भन्छौँ। जस्तै जनकपुरको नाकाबाट आउने ठाउँमा चाहिँ अलि सुरक्षित छ, नजिकै छ त्यहाँ। त्यहाँ चाहिँ घाँस काट्न आउने मान्छेलाई अहिलेसम्म खाएको छैन, जसले पारी तरेको छ त्यसले खान्छ। वारिपट्टि बसेको त्यहाँ घाँस काट्ने मान्छेलाई कसैलाई पनि अहिलेसम्म हानि नोक्सान गरेको छैन। र यो ठाउँमा चाहिँ यो ठाउँ यो भेग अझ भन्ने खत्रीको टावरको वरिपरि यहाँ खत्री मारे भएर खत्री टावर नामाकरण भएको यो ठाउँलाई। त्यसले गर्दा यो ठाउँ जहिले पनि एकदमै त्यो जङ्गली जनावरबाट त्यो मान्छेको मृत्यु भएको छ, बाघकै आक्रमणबाट बढी भएको छ। त्यसले गर्दा नआउनुहोस्, हामी यो ठाउँमा हामीले गरेकै छैनौँ। अब उहाँहरू बाघले खत्री एकजना बलियो मान्छे खत्रीलाई घाँस काट्दै गर्दा यो एरियामा मारेको भएर यसलाई खत्री टावर नामाकरण गरिएको हो कि।
खत्री भनेको चाहिँ बाघले नै
त्यसले गर्दा यो खत्री टावरमा असाध्यै बाघको जनघनत्व छ
त्यस्तो हो। अब यो ठाउँ यस्तो जोखिम हुँदाहुँदै पनि चाहिँ नागरिकहरू चाहिँ घाँस काट्नकै लागि दिन उहाँहरूको दैनिकी चाहिँ यहीँ बित्ने रहेछ है।
एकदमै। मैले माछा मार्ने अस्ति समाएर पठाएँ यहीँ अगाडिबाट। त्यसले गर्दा अब कति सम्झाउँदाखेरि पनि साथीहरूलाई हुँदैन, किसान अब कति सम्झाउँदा पनि हुँदैन। अब उहाँहरूलाई तपाईँहरू मार्फत पनि र अझ पनि हामी धेरै कार्यक्रमहरू ल्याउँछौँ, उहाँहरूसँग बस्छौँ अझै। अब यो दुःख घडीमा उहाँहरू असाध्यै रिसाउनु भएको छ। अब यो हामीले न बाघलाई हामीले पठाएका छौँ, न मान्छेलाई हामीले पठाएका छौँ, र यो क्षेत्र बाघको क्षेत्र हो भन्ने उहाँहरूलाई पनि थाहा छ। त्यस कारणले गर्दा उहाँहरू सकेसम्म यो क्षेत्रमा अब आइन्दा यो बाघको एरियामा कहिले पनि नआइदिनु हुन, अलि सुरक्षित ठाउँमा, अलि गाउँको नजिकमा घाँस काटिदिनु हुन। र अझ हामीसँग घाँसे मैदान उतै 12-13मा चाहिँ हामीले चाहिँ जग्गालाई भाडामा लिएर घाँसे मैदान बनाउने पनि सोच बनाइरहेछौँ र उहाँहरूसँग छलफल गरेर यसलाई न्यूनीकरण गर्नेतर्फ हामी गइरहेछौँ।
मेरो अन्तिम एउटा जिज्ञासा छ, अघि यहाँबाट फर्किने स्थानीय उपभोक्ताहरू यो बाघलाई चाहिँ अब नसमातेसम्म हामी चाहिँ शव उठाउन दिँदैनौँ भनेर उहाँहरू चाहिँ दबाबमा चाहिँ उहाँहरू जवाब दिइरहनु।
हजुर हजुर हजुर, त्यही त। अब यो मैले पनि सुनेको थियो, मलाई पनि भन्नुभएको छ।
जस्तो यो बाघ छोडिएको बाघ भर्खरै मात्र छोडेको बाघ हो, नरभक्षी नै बाघ थियो भन्ने कुरा नै आइरहेको छ, के हो?
होइन होइन होइन, त्यो कुरो एकदम गलत कुरा हो। अब उहाँहरू त्यसो भन्नु भएको छ, त्यो यहाँ लास गनाइसकेको छ। अब यो बाघको एकदमै ठुलो चाहिँ बाघको एरिया हो। अब यहाँ यसरी मान्छे बसिरहनु भनेको अर्को खतरा मोल्नु हो। त्यस कारणले गर्दा उहाँहरू अब बुझ्नुहुन्न। अब उहाँहरूलाई बुझाउने कोसिस हामीले धेरै गरिरहेको छौँ। र त्यो बाघलाई लट्ठ पार्ने टोली अहिले हामीसँगै छ, उहाँहरू अब खोज्दै हुनुहुन्छ। अब उहाँहरूकै डिस्टर्बको कारणले चाहिँ यसलाई बाघहरू यहाँ बाघ चाहिँ भागिरहेछ। उहाँहरू ठुलो हुलमा यहाँ मान्छे आउनुभयो, हार हो कराउनु भयो। अब यो बाघ कति टाढो पुग्यो थाहा छैन। अब डाटिङ टोलीले डाटिङ गर्ला, सकेसम्म समाउने हामी कोसिस गर्छौँ, जमर्को गर्छौँ।
समाउने प्रक्रिया सुरु भइसकेको छ।
एक प्रकार सुरु भइसक्यो। अहिले तपाईँहरू एकछिनपछि त्यो फोटो नै खिच्न सक्नुहुन्छ। उहाँहरू आइरहनु भएको छ, यहीँनिर बनाइरहनु भएको छ, त्यो औषधिहरू बनाउनु पर्ने रहेछ, त्यो गरिरहनु भएको छ। हस्।